हामीले सहयोग गर्नुपर्छ। कोही दुर्व्यसनी छ भने उसलाई सहयोग गर्नुपर्छ, ऊ त्यहाँबाट कसरी ऊ मुक्त हुन सक्छ भन्ने कुरामा हामीले सहयोग गर्नुपर्छ, न कि उसलाई चाहिँ पक्रिने, कुट्ने, थुन्ने, है, जरिवाना गराउने। हुन त राज्यले यो नीति लिएको छ, तर त्यो नीति पर्याप्त हुँदैन। कुनै पनि तपाईँको चाहिँ दुर्व्यसनमा फसेको मान्छेलाई कुटेर, हप्काएर, दप्काएर झन् ऊ बिग्रेर चाहिँ जान्छ बरु, है, उसले भोलि गएर चाहिँ बरु देह त्यागै गर्ला, आत्महत्याै गर्ला, है, अथवा हामी माथि नै आइलाग्ला, तर ऊ सुध्रिनेवाला छैन। उसलाई चाहिँ नि मायाले, उसलाई सम्झाएर, उसलाई बुझाएर, यसरी नै चेतनाले ऊ आफै भित्रबाट आउनु पर्यो कि त्यसरी चाहिँ हामी उसलाई चाहिँ नि उद्धार गर्न सक्छौँ, मुक्त गर्न सक्छौँ र हाम्रो समाजलाई चाहिँ लागु औषध यो चाहिँ नि विकृति मुक्त बनाउन सक्छौँ भन्ने हो। र धेरैवटा कामहरू हामीले गरिरहेका छौँ र सबै कुरा मैले भन्न मुनासिब सम्झिनँ, धेरै लामो समय लाग्न सक्छ। एउटा जाँदा जाँदै अन्त्यमा एउटा अनुरोध म के गर्न चाहन्छु भने, हामीले धेरैवटा अभियान चलाइरहेका छौँ। एउटा कुरा छ खानेपानी, हाम्रो प्रमुख तपाईँको चाहिँ समस्या। बिहान उठ्ने बित्तिकै पानी चाहिन्छ, सुत्ने बेलासम्म चाहिन्छ। त्यसले गर्दा खानेपानीको समस्या टार्नका लागि हाम्रो अभियान चलिरहेको छ नम्बर 1मा। नम्बर 2मा त्यही खानेपानीसँग सम्बन्धित पर्यावरण बचाउने, वातावरण बचाउनेसँग सम्बन्धित वृक्षारोपण होइन तथा गोडमेलको अभियान चलिरहेको छ। तेस्रोमा चलिरहेको छ लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो जनचेतनामूलक अभियान चलिरहेको छ, जुन हामीले यहाँ देखिरहेका छौँ, बुझिसकेका छौँ। र चौथो अभियान हाम्रो के चलिरहेको छ भन्दाखेरि धरानलाई the cleanest city in the country घोषणा गर्ने हाम्रो अभियान। धरानलाई सबैभन्दा सफा सहर बनाउनुपर्छ नेपालको भन्ने हाम्रो एउटा अभियान पनि चलिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि तुलनात्मक हिसाबले यतातिर घरहरूको सङ्ख्या पनि अलिक कम छ, जनसङ्ख्या पनि कम होला, त्यसले गर्दा फोहोर त्यति देखिन, राम्रो लाग्यो। अब तर म यहाँ के भन्न चाहन्छु भने यही अवसरलाई सदुपयोग गर्दै र मिडियाकर्मी मार्फत पनि म चाहिँ एउटा सन्देश प्रवाह के गर्न चाहन्छु भने, हामीले खाने पानीको बोतल, अब जस्तै यो पानी खाइयो, अब खाएर मैले यहाँ फाल्ने, है, चाउचाउ खाएँ फाल्ने, के के खायो फाल्ने गरेँ भने के हो त भन्दाखेरि म त गइहाल्छु, है, म त बुद्ध चोकको मान्छे, म त गइहाल्छु, तर यहाँ बस्ने मान्छेको घर अगाडि त फोहोर भयो नि त। हामी बाटोमा हिँडिरहेको हुन्छौँ, है, विभिन्न कुराहरू खाइरहेको हुन्छौँ, त्यो प्याकेट चाहिँ भुइँमा फालिरहेको हुन्छौँ। गाडीमा यात्रा गर्दाखेरि पनि, होइन, हामी त भित्र हुन्छौँ, यसो त फुत्ता फाल्यो, काठमाडौँ गइगयो अथवा कहीँ कतै गइगयो, तर त्यो वरिपरि त तपाईँको फोहोर हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो खालको बानीलाई पनि हामीले त्यागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूलाई अब नपत्याए यो फुल त मलाई भर्खर दिनुभएको हो, होइन, यो बोकिरहेको छु, यो बोतल, होइन, पानी खोल्दाखेरि निस्केको फोहोर मेरो गोजीमा, मेयरको गोजीमा के छ भनेर यसो हेरेको त होइन, पानीको बोतल खोल्दाखेरि निस्केको प्लास्टिकको टुक्रा। है, किन यहाँ मैले यो बोकेको त भन्दाखेरि अब हामीले गर्ने नै यही हो। कुनै पनि फोहोर यदि हामीले निकाल्छौँ, हाम्रो कारणले चाहिँ तपाईँको हुन्छ भने त्यसलाई चाहिँ हामीले गोजीमा झोलामा बोकेर कहीँ कतै के अरे तपाईँको सुरक्षित ठाउँमा, व्यवस्थित ठाउँमा चाहिँ हामीले विसर्जन गर्ने गरौँ। यो गऱ्यौँ भने हाम्रो धरान भनेको अत्यन्त सफा सहर बन्छ। आज हामी डेङ्गु लागेर किन बिराम भइरहेका छौँ त भन्दाखेरि हाम्रा ड्रेनहरूमा पानी जमिराखेको छ। पानी ड्रेनमा किन जमेको छ त भन्दाखेरि ड्रेनमा चाहिँ बियरको बोतल, पानीको बोतल, है, कागजको टुक्रा, मैला फोहोर, त्यसले चाहिँ हाम्रो ड्रेन ब्लक भइराखेको छ। ड्रेन ब्लक हुने बित्तिकै त त्यहाँ त फोहोर पानी जमिन्छ अनि लामखुट्टेले फुल पार्छ, त्यहीँबाट लामखुट्टे उत्पन्न हुन्छ, सबैलाई टोक्छ, हामी सबै भुकुर्दै बिराम हुन्छ। त्यसले गर्दाखेरि त्यो यदि हामीले गरेनौँ भने हाम्रो ड्रेनहरूमा पानी जम्ने अवस्था रहँदैन, मजाले बगेर जान्छ। धरान अलि कोल्टे कोल्टे पनि परेको छ, होइन, मजाले बगेर गइहाल्छ। र यो खालको एउटा सरसफाइको अभियान पनि हामीले चलाइरहेका छौँ। र म अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो घर अगाडिको पार्टमा जे जति फोहोर छ त्यसलाई चाहिँ हामीले चाहिँ आफैले व्यवस्थापन गर्ने गरौँ। यतातिर फोहोरको गाडी आउँछ कि आउँदैन कुनी, फोहोरको गाडीको चाहिँ रुट पनि एकदम कम छ, त्यसमा पनि हाम्रो चाहिँ हाम्रो आफ्नो कमी कमजोरी पनि छ, नगरपालिकाको साइडमा पनि कमी कमजोरी धेरै छ, त्यसलाई सुधार्दै जानुपर्नेछ। र त्यो फोहोरको गाडीलाई पनि हामीले चाहिँ नि नियमित बनाउने भन्ने हाम्रो अभ्यासभित्र चाहिँ हामीले गृह कार्य गरिरहेका छौँ र यहाँहरू सम्पूर्णलाई त्यसका लागि पनि सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र धेरै धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू छन्। यहाँहरूलाई म सधैँ सधैँ सकारात्मक सोच विचारका साथ बाँच्नका लागि, सकारात्मक सोच विचारका साथ बाँच्ने प्रेरणा अरूलाई पनि दिनका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। जीवनमा दुःख धेरै छन्। दुःख छ भन्दैमा कुलतमा लाग्नुपर्छ, जाँड रक्सी खानुपर्छ है, नहुने नहुने कुरा सोच्नुपर्छ, त्यो नहुने नहुने कुरा सोचे अनुसार बहक्ने त्यस्तै नराम्रो काम गर्नुपर्छ भन्ने छैन, त्यस्तो छैन। अन्धकार छ, उज्यालोतर्फ हेर्नुपर्छ। यदि त्यस्तो केही समस्या साँच्चै नै जटिल त्यस्तो अवस्था परेको छ भने हामीलाई भेट्न आउँदा हुन्छ, हामी सहयोग गर्छौँ। के सहयोग गर्नुपर्ने हो, सकेको होइन, नसकेको त अब कसरी गर्ने होला र, सकेको र मिल्ने सहयोग हामी गर्छौँ। तर कोही कसैले हामीले हरेस नखाउँ। हरेस खाएर नै मान्छेले चाहिँ नि लागु औषध र मदिरा सेवन गरेर चाहिँ आफ्नो जीवन बर्बाद गरेको हामीले भेट्टाएका छौँ। हामी सबै सबै गर्न सक्छौँ, म जिउन सक्छु, म हिँड्न सक्छु, म गर्न सक्छु, म सफल बन्न सक्छु भन्ने आफ्नो चाहिँ नि मनभित्र त्यो आवाजलाई गुन्जयमान गरेर चाहिँ हामी अघि बढ्न सकेका हौँ। यहाँहरू सम्पूर्णले आज जुन सम्मान दिनुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यस खैरेनी टोल विकास संस्था का अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो अन्त्यमा चाहिँ नि तपाईँहरूको केही प्रश्नहरू छन्, यो विकाससँग सम्बन्धित केही कुराहरू छन् भने छोटो उत्तर दिँदै बिदा हुनु पर्यो भन्ने लागेको छ। यो मासमा केही कुराहरू सोध्न चाहनुहुन्छ भने
त्यो पुलको लागि चाहिँ हजुरलाई मैले अनुरोध गरेँ।
ठिक छ। अहिले भर्खर मैले भने के अरे, मैले त्यो यता के अरे मदन भण्डारी राजमार्गको त्यो उसलाई भन्दाखेरि सडक डिभिजन विराटनगरको उसलाई चाहिँ थाहा होला भन्दै थियो। अहिले म फोन गर्छु होइन, यो चाहिँ नि गर्नुपर्छ। र यो अहिले बाटोहरू जति पनि बनिराखेको किन छैन, यो भेलटार जाने यो चाहिँ उसहरू भनेर भन्दा पनि अब यो तिहार लाग्यो, छठ लाग्यो, यस पछाडि चाहिँ हाम्रो युद्ध स्तरमा काम हुन्छ भन्दै थिए। सम्भवतः त्यही कुरा आउँछ होला होइन। म फेसबुकमा पनि अत्यन्त धेरै सक्रिय रूपमा तपाईँहरूलाई सूचना प्रवाह गर्दै आइरहेको मान्छे हो, म गर्नेछु। त्यसमा पनि यहाँहरूलाई म जानकारी दिनेछु।
हजुर, अर्को एउटा क्वेसन मेरो सुरुमा हजुरलाई मैले कल गरेको थिएँ, धरानको जति पनि मासु पसल हजुरलाई मैले याद गराएको थिएँ। म तल्लो फुलबारी एकता समाजको संस्थाको अध्यक्ष है, कृष्णबहादुर कार्की। अनि यो पनि एउटा फोहोर मैलामा मेरो बुझाइ चाहिँ देशी लाइनको मासु पसलमा तपाईँको धुलोमा मासु त्यहाँ अब बाटोमै छ है, त्यसको सिसाले फ्रेमिङ गरेको छैन। हामी त अब बाहिर विदेशमा त अब हजुरले पनि थाहा पाउनुभयो, एउटा फ्रिजभित्र हुन्छ मासु होइन, एउटा पोस्टर लाउँदाखेरि तपाईँको त्यहाँबाट यहाँ चाहिँ मासु पाउँछ भनेर ब्यानर मात्रै लाउँदा नि हुन्छ। अब त्यसको लागि चाहिँ त्यहाँ धेरै दुर्गन्ध देखिरहेको छु, त्यो पनि एउटा फोहोरै होला। अनि सिङ्गो विषय वडामा चाहिँ हजुरले त्यो एउटा बन्द गर्ने कार्यक्रम चाहिँ गरिदिनु भयो भने एकदम राम्रो होला कि जस्तो लाग्छ।
ठिक छ।
र हजुर यो भित्रभित्रको फोहोरहरू घोपा क्याम्पको पनि मलाई थाहा छ, मेरो भान्जालाई मार्दै घोपा क्याम्पमा होइन, त्यो मैले फैलाएको कुरा हो। त्यो भित्र पनि अझै फोहोर मैलाहरू अलिअलि देखेको छु अलिअलि त्यहाँनिर।
होइन, त्यो तपाईँलाई दिएको मैले
हजुर, त्यसको लागि चाहिँ हजुरलाई मैले अनुरोध गरेँ। विशेष चाहिँ मैले यो मासु पसलको लागि चाहिँ मैले हजुर यो विषयवटा वडामा हजुर लाग्नुभयो भने नियम लागु हुन्छ।
मासुको बारेमा म के रहेछ है,
हवस्।
ल यति गर्नु पर्यो। र यहाँहरू सबैलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
प्रहरी हाम्रो साथी, आपद विपद पर्दाखेरि प्रहरी सम्झनु, नबिराउनु नडराउनु, प्रहरी मेरो साथी भन्नु। हामी पनि प्रहरी हौँ वर्दी बिनाको, त्यसैले आज यो कार्यक्रम चलाएको। देशको रक्षक प्रहरी हामी बोल्छौँ जय नेपाल, नेपालको जय भन्दै देश बनाऊ सुन्दर विशाल। साह्रो गाह्रो अप्ठ्यारो प्रहरी हाम्रो साथी, छ है ठुलो कानुन हामी भन्दा माथि। कहीँ कतै शङ्का लागे प्रहरीलाई भन्नु, तपाईँको नाम गोप्य राख्छ सधैँ ढुक्क हुनु। आफ्ना छोराछोरी राम्रोसँग पढाउनु है, कुलतमा फस्लान् है निगरानी बढाउनु है। कुलतमा लाग्नुहुन्न, जाँड रक्सी खानुहुन्न, यो कुरा सबैलाई बताऊ है। प्रहरी हाम्रो साथी, कानुन हामी भन्दा माथि, यो अभियान चलाऊ है। कुलतमा लाग्नुहुन्न भन्ने सन्देश सबैलाई बताऊ है। आज प्रहरी पनि साथमा भएकोले यो फोटो मैले बनाएको। अब एउटा मेरो दोहोरी छ।
यो दोहोरीमा चाहिँ केटा र केटीको स्वरमा छ।
मादल पनि ल्याएको छ।
नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थ सेवन, लागु पदार्थले लै लै बिगार्छ जीवन।
मादल आएको छैन,
स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
मादल आएको
बालबालिकालाई लागु औषध पढाउने, लागु औषध पढाउने, अभिभावकलाई लैलै सचेत गराउने, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लैलै सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मन परे, पाइँदैन मन परे, समातिन्छन् लै लै सबै त तस्करी। स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
कतिजना कुलतमा फसेका, कुलतमा फसेका, निको हुन लैलै सुधार केन्द्र बसेका, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लैलै सफा राख्ने हाम्रो अभियान।
कति राम्रो यो गाउँ खैरेनी, यो गाउँ खैरेनी, भुल्दैनौ कहिले लै लै सम्झना आइरहने। स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई लैलै गरिदिनुहोस् बाई बाई, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लैलै सफा राख्ने हाम्रो अभियान।
नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थ सेवन, लागु पदार्थले लै लै बिगार्छ।
एउटा कुरो मेन हामीलाई डर भनेको चाहिँ यो सेरा खोलाको तटबन्धन चाहिँ हामीलाई अलिकति मेन त्यो हेरिदिनु पर्यो। तपाईँले मेयर साहबले भिजिट गरिदिनु पर्यो एकचोटि राम्ररीसँगले। हाम्रो एकदम धेरै अब पानमारे साइडमा 6 नम्बर वार्डतिर मजाले आरसिसी ढलाइ गरेर बारगेट गरिसकेको छ, उनीहरूले छेकथुन गरिसकेको छ। त्यो सबै अहिले हाम्रोतिर आइरहेछ। त्यो भएको कारणले गर्दा हजुरले पनि एकचोटि आएर राम्रोसँगले भिजिट गरिदिनु भयो भने हामी आभारै हुन्थ्यौँ। हाम्रो यो खैरेनी टोल चाहिँ अलिकति आशावादी हुने थियौँ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि एकचोटि हेरिदिनु होला। पानमाराको कस्तो छ, हाम्रो कस्तो छ। हाम्रो त सिर्फ तार जालीले मात्रै हामीले छेकेका छौँ, त्यो तार जाली पनि हाम्रो सही छैन, अहिले खोलाले बगाएको अवस्था छ। त्यसले गर्दाखेरि हजुरले पनि एकचोटि नमन गरिदिनु होला, हेरिदिनु होला।
त्यसैले मेयर ठिक हुनुपर्छ। मेयर ठिक भयो भने वरिपरि ती हिँड्ने पनि के हुन्छन् त, ठिक हुन्छन्। ल उहाँलाई स्याल्युट गर्दै म प्रस्तुतितिर लाग्छु। एउटा कुरा सुनौ दाजुभाइ, सुनौ सबैले, ट्राफिक नियम पालना गरौँ है, सचेत बनाउँ, जथाभावी सवारी नचलाऊ है, जान सिकाई सवारी नचलाऊ है, जाडा रक्सी सेवन गरेर, लागु औषध सेवन गरेर, सवारी नचलाऊ बेहोसी बनेर, सचेत बनाऊ है, दुर्घटना परेपछि जानै जान्छ है, दुर्घटना भएपछि जानै जान्छ है।
लागेल म।
को गरी सवारी नचलाऊ, सवारी नचलाऊ, आफ्नो साइडमा सुरक्षित चलाऊ, सचेत बनाऊ है। लापरवाही गरेमा जानै जान्छ है, लापरवाही गरेमा जानै जान्छ है। ड्राइभिङ लाइसेन्स साथैमा बोकाउन, साथैमा बोकाउन, ट्राफिक नियम पालना गराउन ध्यान दिनु है। दुर्घटना भएपछि ज्यानै जान्छ है, दुर्घटना भएपछि ज्यानै जान्छ है। पैदल यात्रीलाई प्राथमिकता दिनुहोस्, प्राथमिकता दिनुहोस्, भिडभाडमा बिस्तारै हाँक्नुहोस्, सचेत बनाऊ है। हेलचेक्राइ गरेमा ज्यानै जान्छ है, हेलचेक्राइ गरेमा ज्यानै जान्छ है। तीव्र गतिमा सवारी चलाउँदा, तीव्र गतिमा सवारी चलाउँदा, सवारी चलाउँदा हजारौँको ज्यान जान्छ व्यर्थैमा, सचेत बनाऊ है। ट्राफिक नियम पालना सबले गरौँ है, ट्राफिक नियम पालना सबले गरौँ है। पहिले पहिले छतमा झुन्डेर हिँडिन्थ्यो हामी, ए गाडी कहाँ छ, मान्छे कहाँ छ हो, छात्दै र पात्दै। अहिले त गाडी नै गाडी छ, त्यो पनि जोडेको छ है, सुन्नुहोस्। छतमा झुन्ड्याई यात्रुलाई चढाउने, यात्रुलाई चढाउने, जथाभावी बस रोकी जाम गर्ने काम रोकौँ है। ख्याल ख्यालमै ज्यान जान्छ, सचेत बनाऊ है। ख्याल ख्यालमै ज्यान जान्छ, सचेत बनाऊ है। हौ गाठे सकियो भने त आधी पो भएछ हौ। होइन, सानो मेरो साथ पनि हो क्या हो? ए हाम्रो बाबु पो रहेछ। ल फेरि है, अब सुरु गरौँ है, अर्को आयो। यो के छ भने मोबाइलले धेरै घटना घटाएको छ। यहाँ हाम्रो दाजु फेरि हेर्नु यति एक्टिभ हुनुहुन्छ, यस्तो नै मैले सचेतन मान्छे दाजुसँग नाच्छ है म। ल सवारीमा मोबाइल बन्द गरौँ, मोबाइल बन्द गरौँ, साँघुरो मोडमा बिस्तारै चलाऊ, सचेत बनाऊ है। आफू बाँची अरूलाई बचाउनु पर्छ है, आफू बाँची अरूलाई बचाउनु पर्छ है। रातो बत्तीमा सवारी रोकाउन, रातो बत्तीमा सवारी रोकाउन, सवारी रोकाउन, हरियो बल्दा अगाडि बढाउन, सचेत बनाऊ है। ट्राफिक बत्ती प्रयोग गरे सवारी चलाऊ है, ट्राफिक बत्ती प्रयोग गरे सवारी चलाऊ है। हेलमेटको कुरा है, हेलमेट नलाई, हेलमेट चाहिँ यहाँ लगाउने नारीमा, अनि केटाहरू नि पछाडि गर्लफ्रेन्ड लिएर कुद्छ, लाग्दैन त्यस्तोमा। अब हेलमेटको कुरा, हेलमेट नलाई बाइक कुदाउँदा, बाइक कुदाउँदा ज्यानै जान्छ ट्राफिकलाई छलदा, सचेत बनाऊ है। सधैँभरि हेलमेट लगाई बाइक चलाऊ है, साथैमा हेलमेट लगाई गाडी चलाऊ है। जेब्रा क्रस प्रयोग गरेर, जेब्रा क्रस प्रयोग गरेर, प्रयोग गरेर रोड क्रस गरौँ दायाँ बायाँ हेरेर, सचेत बनाऊ है। ट्राफिक नियम पालना गर्नुपर्छ है, ट्राफिक नियम पालना गर्नुपर्छ है। सकियो। अब लास्टमा जताभावी बाटो पार नगरौँ, पैदल यात्रीलाई यो जताभावी बाटो पार नगरौँ, बाटो पार नगरौँ, ज्यान गएपछि फर्किन्न त्यही ठाउँ, सचेत बनौ है, सबै मिली ट्राफिक नियम पालना गरौँ है, सबै मिली ट्राफिक नियम पालना गरौँ है। आजैदेखि प्रण गरौँ, सक्यो प्रण गरौँ, दुर्घटनाको कारणलाई कम गरौँ, सचेत बनौँ है, ट्राफिक चालक यात्रुले कार्य गरौँ है, सबै मिली दुर्घटनाबाट बचौँ है भन्दै सबैमा धन्यवाद। थोरै लामो भयो, तर जस्तो गीतमा पनि नाच्न सक्ने मल्टी दाजु, मल्टी ट्यालेन्ट दाजु चाहिँ हामीले पाएका छौँ। र तिहार मनाउनु लैले सबै नै जुटेर सुनसरी जिल्ला धरान बजार, धरान बजार लैले शुभ दीपावलीको शुभकामना हजुर। हस् भने सबैले धेरै यहाँहरू नरसाइदिनु होला। सबैमा काहीँ बोल्दा गल्ती भयो भने म क्षमा चाहँदै यो माइक्रोफोन सुन्दर ब्युटिफुल प्रोग्राम प्रस्तुत बहिनीलाई म दिन चाहन्छु। कता पो जानुभयो? हस् त।
आज लागु औषध दुर्व्यसनी विरुद्धको जनचेतना तथा यो प्रहरीसँगको साझेदारी कार्यक्रम आज खैरेनीमा सम्पन्न भएको छ।
धन्यवाद। हाम्रो यस लागु औषध विरुद्धका अभियन्ता ओमनाथ लिम्बाज्यूलाई उहाँले सचेतना सम्बन्धीको अत्यन्तै मिठो गीत हामीमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ।
यहाँ धेरै टोलवासीहरूको उपस्थिति रहेको छ र यहाँ आफ्नै तरिकाबाट टोलवासीहरूले आफ्नो सहभागिता जनाउनु भएको छ।
अब भने म ढिलो नगरिकन कार्यक्रमको अन्त्यतिर नै आइपुगिसकेको छु।
यसरी समाजलाई सकारात्मक दिशातिर उन्मुख गर्नका लागि समाजको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ।
यहाँहरू सम्पूर्णमा आउँदै गरेको दीपावलीको यस कार्यक्रमको तर्फबाट लगायत म व्यक्तिगत तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालिका तीर्थ राई यहाँहरू माझबाट बिदा हुन चाहन्छु र बिदा हुँदा हुँदै हाम्रो सभापतिलाई कार्यक्रम समापनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
तसर्थ हामीले यो समुदाय प्रहरी साझेदारी जुन शान्तिपूर्ण तथा सुरक्षित समाजको लागि प्रहरीले पनि आफ्नो सहभागिता जनाएको छ। यो कार्यक्रमबाट यसरी नै हामी निरन्तर तपाईँ समक्ष जोड्दै आज तपाईँबाट हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद।
नमस्ते।